के छिमेकीलाई सबै कुरा थाहा हुन्छ त? तपाईहरुलाई के लाग्छ? अब यसमा चाहिँ म मेरो अनुभवको आधारमा म यसको एन्सर भन्छु हैन। अब तपाईहरुलाई कस्तो लाग्छ? यदि तपाईहरुलाई भिडियो मनपर्छ भने भिडियोलाई लाइक, सेयर र रिपोस्ट गर्नुहोला, साथै कमेन्ट पनि गर्नुहोला है साथीहरू। अब हेर्नु है, छिमेकीलाई चाहिँ हाम्रो समाजमा चाहिँ के भन्ने गरिन्छ भनेदेखि सबै कुरा थाहा हुन्छ, ती नजिकमै बस्छ, छेउमै घर हुन्छ, कस्तो थाहा हुँदैन तिम्रो घरको बारेमा, तिम्रो परिवारको बारेमा भन्ने हुन्छ क्या प्रायः जसो तपाईहरुले हेर्नुभएको होला हैन। तर म चाहिँ मेरो अनुभवको आधारमा के भन्न चाहन्छु भन्ने, सबै कुरा चाहिँ थाहा हुँदैन क्या। कति कुरा चाहिँ थाहा हुन्छ भनेदेखि जति देखाइन्छ, छिमेकीलाई जति देखाइन्छ, जति भनिन्छ त्यति थाहा हुन्छ, र जति कहिलेकाहीँ देखाइएको हुन्छ त्यो पनि सत्य नहुन सक्छ, र जति भनिएको हुन्छ त्यो पनि सत्य नहुन सक्छ। जस्तै उदाहरणको लागि कहिलेकाहीँ बुढाबुढीमा झगडा पर्छ अथवा बाउ छोरामा झगडा पर्छ हैन, अनि घरमा झगडा परिसकेपछि हल्ला हुन्छ अलिकति, ल बुढाले बुढीलाई कुट्दियो अरे, बुढीले बुढालाई कुट्यो अरे हैन। अब तिनीहरू चाहिँ अलिकति घरको इज्जत पनि सोच्ने भयो, तर तिनीहरूमा झगडा भइसक्यो अरे मानौ। अब छिमेकीले थाहा पायो, आएर सोध्छ के भयो, के को हल्ला, हैन केही भएको छैन, प्रायः जसो त्यस्तै भन्ने गरिन्छ। अब धेरै नै ठुलो भइदियो, काटमारै भइदियो भने चाहिँ छुट्टै कुरो हो, त्यो त थाहा हुने कुरा भइहाल्यो। तर यो ठिक्कको झगडा जानेरी अलिकति एक दुई झापट हान्या हुन्छ अनि पड्काएको हुन्छ भनौँ न, अथवा एक दुई भाटै हानेको हुन्छ सिम्पल तरिकाको भने त्यो कुरा चाहिँ अब छिमेकीले सोध्यो भने के भन्छ भनेदेखि त्यतिखेर घरको मान्छेले होइन केही भएको छैन, ए कस्तो यो आवाज आएको सुने त, होइन होइन यसको हो यो भनेर अलिक केही न केही टार्ने कुरा गर्छ होइन, ठ्याक्कै सत्य भन्दैन। अब छिमेकीलाई के थाहा भयो? त्यहाँ केही नै थाहा भएन क्या, झगडा भएको छैन भन्ने कुरा बुझ्यो उसले, सकियो। तर सत्यतामा के हुन्छ, त्यहाँ झगडा भएको हुन्छ। अब हेर्नु यो मैले एउटा कुरा भने, अब दोस्रो कुरा भन्छु। अब कहिलेकाहीँ के हुन्छ भनेदेखि अब छिमेकीले ल आफ्नो घरकोले जग्गा किन्यो अरे एक ठाउँ, ल मानौ एक कट्ठा जग्गा किन्यो अरे। अब छिमेकीलाई चाहिँ के लाग्छ, जग्गा किन्यो त्यति मात्र थाहा हुन्छ छिमेकीलाई। उसले त आँखाले देखेको होला, ल पैसा दिएको पनि देखेको होला होइन, सुनेको पनि होला, सुनायो होला मैले एक ठाउँ जग्गा लिएँ भनेर। तर के त्यो साँच्चैको उसले आफ्नै पैसाले लिएको भन्ने कुरा छिमेकीलाई थाहा हुन्छ त? कि बा उसले बाउ हजुरबाउको सम्पत्ति बेचेर पनि किनेको हुनसक्छ नि त त्यो जग्गा। भनेपछि छिमेकीलाई कसरी थाहा भयो सबै कुरा? त्यो जग्गा यदि रियलमै उसले अथवा आफ्नो बुढीकै गहना बेचेर होस् अथवा केही गरेर कसैको चोरी गरेरै उसले ल्याएको छ भने चोरेर होइन, अथवा बाउ हजुरबाउकै सम्पत्ति बेचेर अर्को ठाउँ, एक ठाउँको बेचेर अर्को ठाउँ किन्छ भने त्यो छिमेकीलाई उसले भनेन अरे भने छिमेकीलाई जति देखाइयो जति भनियो त्यति मात्र थाहा हुने रहेछ क्या। र अर्को पनि म तेस्रो पोइन्ट के भन्न चाहन्छु भनेदेखि अब ल त्यही पनि मान्छेहरूले भन्नु होला, हाम्रो छरछिमेकहरू पनि यस्तै हुन्छ क्या, छिमेकीहरू सबै कुरा ए कस्तो थाहा हुँदैन, हामीलाई थाहा हुँदैन। म के भन्न चाहन्छु भनेदेखि धेरै कुरा थाहा होला, कस्तो जस्तै कुन अब यो कहाँ कलेजमा पढ्दैछ, कुन स्कुलमा पढ्दैछ, ल आज घरमा मासु ल्याएको ल्याएन बास्ना यसो सुँघेर थाहा पाउला होइन, त्यस्तो कुरा थाहा होला, अथवा कहाँ औषधि उपचार गर्न गयो, खुट्टा भाँच्यो कि, त्यस्तो थाहा होला। अब बिरामीको स्याहार सुसार गरिरहेछ छैन भन्ने कुरा पनि पुरै बाहिरी देखावटी रूपले भए नै भित्र नहुन सक्छ भन्ने कुरा बुझ्नुपर्छ। नहुन सक्छ क्या भित्री कुरा, किनभने त्यो बिरामीले त्यो बाहिर आफ्नो घरको बेद हुन्छ भनेर नभनेको हुनसक्छ, त्यस्तो पनि हुन्छ, किनकि त्यति मात्र देखाइयो क्या कुरा। र स्कुल जाने कुरा त्यो पनि सबैले आँखाले देख्ने कुरा हो होइन, थाहा पाउने कुरा हो। अब काहीँ हस्पिटल गयो दुर्घटना भएर त्यो पनि थाहा हुने कुरा भयो, कसैको बिहेमा गयो त्यो थाहा हुने कुरा हो, हो यस्तो कुराहरू थाहा हुन्छ, अथवा उसको बिहे भयो त्यो थाहा हुने कुरा हो। भित्री कुरा कसरी थाहा हुन्छ क्या? जुन यो छिमेकीहरूले प्रायः भन्ने गर्छन् नि, ए मलाई त सबै कुरा थाहा छ छिमेकी, म त यस्तो छिमेकीलाई मूर्ख भन्छु। यदि प्रहरीहरूले पनि अथवा न्यायिक समिति होस् अथवा एउटा अदालतले पनि, अदालतले हुन त प्रमाणकै आधारमा जाने, उसले त मान्दै मान्दैन त्यो कुरालाई। यो न्यायिक समिति होस् होइन, अथवा प्रहरी होस् अथवा गाउँ समाजको एउटा पञ्चायत होस्, यदि त्यस्तोले यो कुराहरूलाई मान्छ नि, त्यो जतिको मूर्ख कोही पनि होइन, सिधै भनेको, त्यो चाहे प्रहरी नै किन होस्। यस्तो गर्छ भने फेरि यो सबै प्रहरीलाई भनेको होइन कि नराम्रो भनेर, यस्तो गर्ने प्रहरी होस्, न्यायिक समितिको मान्छे होस् अथवा एउटा समाजको व्यक्ति हो भने उसले छिमेकीले भनो भन्ने बित्तिकै सबै कुरा सत्य भन्ने कुरा हुँदैन क्या। कहिलेकाहीँ त्यो छिमेकीले सत्य बोले नि त्यो छिमेकीलाई सबै कुरा थाहा नहुन सक्छ भित्री कुरा। अब भित्री कुरामा के के पर्छ, जस्तै कसैको भावनाको कुरा कसरी थाहा हुन्छ, उसलाई के पीडा भइरहेको हुन्छ कि दुःख भइरहेको हुन्छ कि खुसी छ कि, उसले फेसबुकमा हाल्दा पनि आफ्नो खुसी भएको फोटो हाल्छ, उसलाई कसैले कुटेको, उसलाई अलिकति मनमा दुःख लागेको त हाल्दैन हत्तपत्त, प्रायः त खुसी भएकै हाल्ने गरिन्छ। ल बुढाबुढी नै उसलाई फोटो हाल्यो अरे, ठ्याक्कै जुन दिन खुसी हुन्छ उसले रमाइलो गरिरहेको हुन्छ अथवा घुम्न गएको हुन्छ त्यतिखेरको फोटो हाल्छ फेसबुक इन्स्टाहरूमा। तर जुन दिन तिनीहरूको झगडा परेको हुन्छ होइन, हानाहान परेको हुन्छ, त्यो दिनको त फोटो त हाल्दैन फेसबुकमा, भित्रभित्र झगडा भएको हुन्छ त्यो त हाल्दैन भने छिमेकीलाई सबै कुरा कसरी थाहा हुन्छ? यो बुझ्नुपर्ने कुरा है। यो छिमेकीहरूको कुरा यो मलाई चाहिँ यस्तो रिस उठिरहेछ होइन, सोच्दा पनि क्या यो कस्तो मूर्खसम्म हुन्छ क्या। ए हामीले देखेको होइन त, देखेको कुरा नै सबै सत्य होइन होला नि त, देखाइएको कुरालाई मात्र थाहा होला नि त। जस्तै स्कुल गयो थाहा हुन्छ, ल स्कुल गएको थाहा हुन्छ, स्कुलबाट आएर घरभित्र पनि ल खेल्दैछ अरे, के खेल्दैछ पनि थाहा होला। अब उसले बेलुका झापड खान्छ त्यो पनि भन्ला ल बच्चाको कुरा छ भने, तर सबै कुरा थाहा हुँदैन क्या त्यो बच्चालाई पीडा छ कि स्कुल छोडेर आयो। ल एउटा उदाहरण राम्रो ठ्याक्कै स्कुलको कुरामा याद आयो मलाई। ल एउटा विद्यार्थी स्कुल गयो अरे छिमेकीको, थाहा भयो अरे स्कुल गएको छ, स्कुलबाट आयो, ए यो त स्कुलबाट आएछ, स्कुलै नपढे क्लास नगरिकन आयो अरे। अब उसको पेट दुख्दैछ कि के दुख्दैछ कि, अब उसले ल मानौ कहिलेकाहीँ उसलाई पढ्न मन भएको हुँदैन, तर उसलाई सोद्धाखेरि उसले बच्चाले के भन्छ, होइन मेरो त टाउको दुख्दै थियो अथवा पेट दुख्दैछ त्यही भएर म आएँ, पढ्न मन नभएको हुनसक्छ। उसले त जति सुनायो त्यति मात्र थाहा हुने कुरा हो नि त। ल सबै कुरा थाहा हुन्छ अरे तपाईँहरूको भरमा, ल मैले माने अरे, ल कतिपय छिमेकी यस्तो पनि हुन्छ त्यसलाई बुझाएर पनि बुझ्दैन, यतिसम्मको मूर्ख हुन्छ, ल थाहा भयो अरे, ल यो विद्वानहरूलाई थाहा हुन्छ अरे, ल छिमेकीहरूलाई सबै कुरा। अनुमान चाहिँ लगाउन सकिन्छ, मेरो अनुभवको आधारमा अनुमान चाहिँ लगाउन सकिन्छ केही हदसम्म, तर यदि त्यो पनि अनुमान के आधारमा हुन्छ, यदि पहिलादेखि देखाइएको कुरा सबै सत्य छ भने त्यसमा अनुमान लगाउन सकिन्छ फेरि। तर जुन देखाइरहेको छ, जस्तै जग्गा किनेको देखायो तर कहाँको जग्गा बेचेर किनेको देखाएन भनेपछि त्यतिखेर अनुमान के लगाउने? अब उसले कमाएको त अनुमान त भयो, तर उसले त रियलमा कमाएको त होइन, बाउबाजेको सम्पत्ति बेचेर किनेको हो। हरेक ठाउँमा अनुमान पनि सत्य नहुन सक्छ, लगाएको कुरा ठ्याक्कै नमिल्न सक्छ। जब डाटा नै इनपुटै गलत छ भने आउटपुट त गलत आउने भइहाल्यो नि। त्यो छिमेकीले अनुमान पनि लगाउँछ भने उसलाई थाहा भएको आधारमा, इनपुटको आधारमा उसले के थाहा पाएको छ त्यही अनुसारको आउटपुट निस्किने हो। इनपुटै गलत छ, उसलाई देखाएको कुरा उसलाई सुनाएको कुरै सबै गलत छ भने त आउटपुट त स्वाभाविक हो गलत निस्किन्छ। अब यसमा म एउटा राम्रो कुरा भन्छु है, अघि नै भन्न लागेको थिएँ बिर्सिसकेको थिएँ। के हो भनेदेखि ल छिमेकीलाई सबै कुरा थाहा हुन्छ अरे, ल मैले तपाईँहरूको को कोले भन्नुहुन्छ उहाँहरूको कुरामा मैले एग्री गरेँ एकछिनको लागि, यो तत्काल हुन त म एग्री गर्दिनँ तर उहाँहरूको चित्त बुझाउन भने अरे मैले। त्यस्तो भए छिमेकी अब हेर्नु है, कसै न कसैको घरमा कसैले रेप गरिरहेको हुन्छ, मारिरहेको हुन्छ, बाउले छोरालाई, छोराले बाउलाई, बुढाले बुढीलाई, बुढीले बुढालाई, आमा छोराले आमालाई, त्यस्तो पनि अचेल है आफन्तले एकअर्कालाई मारी पनि रहेको हुन्छ। त्यसो भए त्यो छिमेकीहरूलाई म प्रश्न गर्न चाहन्छु, तपाईँहरूले पहिला किन अनुमान लगाउनु भएन? तपाईँहरूलाई किन थाहा भएन त्यो कुरा? तपाईँहरूलाई किन थाहा भएन? तपाईँहरूले प्रहरीमा गएर किन भन्नु भएन यसले यसलाई मार्न आँटेको छ भनेर? तपाईँहरूलाई त थाहा हुनुपर्ने हो नि त, तपाईँहरूलाई त सबै कुरा थाहा हुन्छ। त्यसमा यो कुरा किन थाहा भएन कसैले कसैलाई मार्दैछ, रेप गर्न खोज्दैछ भनेर? एउटा काण्ड त हुँदैन थियो नि त एक्स्ट्रा, एउटा कोही पीडित त हुँदैन थियो होला नि त। सबै कुरा थाहा हुनेलाई त यो पनि थाहा हुनु पर्यो नि त, होइन? अब यो त भित्री कुरा कसरी थाहा हुन्छ? हो त्यस्तै हो, मैले भन्न खोजेको कुरा त्यही हो। यदि त्यो कुरा थाहा हुँदैन भने अरू कुरा पनि सबै कुरा थाहा हुँदैन। जति देखाइन्छ जति सुनाइन्छ त्यति मात्र थाहा हुन्छ। यदि त्यो मान्छे मारेको कुटेको थाहा हुँदैन भने अरू कुरा पनि थाहा हुँदैन। भावनाको कुरा कसरी थाहा हुन्छ? कसैको भावना के छ जसले सुनाउँछ त्यसको कुरा केही हदसम्म थाहा होला, तर अर्को पक्षले यदि सुनाएको छैन भने कसरी त्यो आधारमा थाहा हुन्छ? बाहिरी कुराले सबै थाहा हुन्छ हल्लाको भरमा? उसको परिवारको कुरा कसरी थाहा हुन्छ? एकजनाको कुरा थाहा होला, सबैको कसरी थाहा हुन्छ? उसको पीडा दुःख के छ, समस्या कसरी थाहा हुन्छ परिवारभित्रको समस्या? किनकि सबैले त भन्दै हिँड्दैन नि, ए मेरो परिवारमा यो समस्या भयो भन्दै हिँड्छ त। प्रायः जसो यदि तपाईँहरू पनि यदि सुन्नेहरूमा पर्नुहुन्छ भने कोही तपाईँहरूले पनि कहिलेकाहीँ अलिक सानो समस्या छ भने सुनाउनुहुन्न क्या छिमेकीलाई, भनेपछि छिमेकीलाई कसरी सबै कुरा थाहा हुन्छ? तपाईँ कहिलेकाहीँ ल ठिक छ बोयफ्रेन्डलाई भेट्न जानुभयो, गर्लफ्रेन्डलाई भेट्न जानुभयो अथवा कसैलाई भेट्न जानुभयो अरे एकजना टक्क आउनुहुन्छ घर, अनि त्यतिखेर तपाईँलाई छिमेकीले सोध्छ कहाँ पुगेर आयो बाबु अथवा नानी कहाँ पुगेर आउनुभयो? तपाईँले के सत्य भन्नुहुन्छ मैले यसलाई भेटेर आएँ भन्नुहुन्न नि, पक्कै पनि म यहाँ गएको थिएँ भन्नुहुन्छ होला, अथवा यो त्यो केही न केही बहाना टार्नुहुन्छ होइन? त्यस्तै हो। अब यो 10 मिनट हुन लागिसक्यो, योभन्दा बढी बोल्न मिल्दैन, नभए म यसमा यहाँ कति बोल्न सक्छु भन्ने कुरा हुन्छ होइन? यो चाहिँ मेरो अनुभव सेयर गरेको, तपाईँहरूलाई कस्तो लाग्यो? यदि तपाईँहरूलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक, सेयर र रिपोस्ट गर्नुहोला, साथै कमेन्ट पनि गर्नुहोला है साथीहरू।
हस् त, धन्यवाद।